हामीले नि भन्यौँ त, तेरो पोइ आफै सम्झेर आफै लिएर जा, हामीलाई नकरा।
जान्न मेरो छोरो, तँ एक्लै जा, उतै एक्लै गएर बस तेरो माइतीमा, नआइजा यहाँ मेरो घरमा। तँलाई मैले बुहारी भनेर स्वीकार्दिनँ।
कसरी भन्न सक्नुहुन्छ है आमा?
कसरी भन्न सक्नु नि, मुखले बोलेर सुनिनस्? कान छैन तेरो सुन्ने? कसरी भने भनेर?
हजुर एउटा आमा भएर अर्को आमाको मर्म बुझ्नुहुन्न? यदि म उहाँ गएर बसेँ भने मेरी आमाको हालत के होला, तपाईँले सोच्नु भएको छ?
जेसुकै होस् तेरी आमाको हालत, मलाई के फरक पर्ने हो र? फेरि मैले के नै गर्नु पर्यो र? कि तेरी आमा मरी भने म किर्रे बस्नु पर्ने हो र?
के बोल्नु भएको आमा?
हालतको कुरा होइन के बुहारी, हालतको कुरा यहाँ भएकै छैन, चरित्रको कुरा छ।
भने त बुवा, मैले कतिपल्ट भन्नु हजुरलाई, मेरो चरित्र के हो कस्तो हो प्रमाण लिएर आउनुहोस्, बरु मलाई जे गर्नुपर्छ गर्नुहोस्, मलाई मारे पनि मार्नुहोस् भनिसकेको छु त मैले।